पहिलो शर्त निर्वाचन हो। यदि निर्वाचन भएन भने हिजो भएको जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन हुन्छ, ठुलो सङ्घर्ष हुन्छ। त्यो चरणमा पुग्दाखेरि हिजो अलिअलि लखेटिएका राजनीतिक दलका नेताहरू अब चाहिँ साँच्चीकै लखेटेर यहाँदेखि अन्तै जानुपर्ने परिस्थिति सिर्जना हुन सक्छ। त्यस कारणले गर्दाखेरि निर्वाचन पहिलो शर्त हो। कसैलाई निर्वाचन हुँदैन भन्ने लाग्छ भने त्यो गलत हुन्छ, त्यो बेठिक हुन्छ, यो राष्ट्रको पक्षमा हुँदैन। त्यस कारणले गर्दाखेरि कुनै पनि शर्तमा कुनै पनि अवस्थामा निर्वाचन हुनुपर्छ। यदि कसैले निर्वाचन चाहँदैन भने उसले यो राष्ट्रको पक्षमा छैन, ऊ यो राष्ट्रलाई असफल बनाउने दिशामा अगाडि बढाउन चाहन्छ भन्ने बुझ्नुपर्ने हुन्छ। त्यसकारण निर्वाचन हुन्छ। सबैभन्दा पहिलो कुरा त नयाँ हुनुको अर्थ अथवा के तत्त्व हुँदाखेरि, के गुण हुँदाखेरि नयाँ भइन्छ भन्ने सन्दर्भ चाहिँ बुझ्नुपर्ने हुन्छ। नयाँ हुनुको अर्थ कङ्ग्रेस एमालेको जस्तै पुरानाहरूको जस्तै प्रवृत्ति छ भने ऊ नयाँ हो कि होइन भन्ने सन्दर्भ चाहिँ सबैभन्दा पहिला हामीले छुट्याउनु पर्ने हुन्छ। र एकले अर्कालाई गाली गरेर, एकले अर्काले अर्काको भत्खै गरेर होइन, अरूलाई नराम्रो देखाएर आफूलाई राम्रो देखाउने प्रवृत्ति भएकाहरू नयाँ होइन। त्यस कारणले गर्दाखेरि को नयाँ को पुरानो हो भन्ने छुट्याउनु पर्ने हुन्छ। एउटा सवाल गर्न चाहन्छु,
अर्का सम्पाङलाई ठ्याक्कै के भन्नुहुन्छ? गाली गरेको गरै हुनुहुन्छ रवि र बालेनलाई?
होइन, यो मायाको रूपमा ग्रहण गर्नुपर्छ। कसैले गाली गर्छन् भने मायाको रूपमा ग्रहण गर्नुपर्छ। गाली गरेर नै देश बन्छ भने सारा नेपालीले गाली गर्दा हुन्छ, एकले अर्कालाई गाली गर्दा हुन्छ। तर गालीले सायद मलाई लाग्छ र हामी सबैलाई लाग्छ, गालीले हुने भए चाहिँ संसार बेग्लै भइसक्थ्यो। त्यस कारणले गाली होइन, एक आपसमा सद्भावपूर्ण वातावरण बनाएर जानुपर्छ। कसैले कसैलाई गाली गर्छ भने मलाई गाली गर्यो भने कसैले चित्त नदुखाउँदा हुन्छ, ठिकै छ भनेर स्वीकार गर्छ,
ए, रवि लामिछाने र बालेन शाहलाई गाली गर्नुको अर्थ देश बन्नु हो, सङ्केत सकारात्मक।
स्वाभाविक होइन। अब यसो हो, अब सकारात्मक रूपमा गाली नै ठिक हो भन्ने भन्दा पनि कसैले गाली गर्छन् भने उनलाई उसँग उनीहरू त्यो गाली गर्ने व्यक्तिसँग लड्न भिड्न जाने कुरा होइन। यदि कसैले मुद्दामा होइन, विचारमा, आदर्शमा, सिद्धान्तमा, एजेन्डामा यो ठिक छैन, यो गलत छ, यसलाई यसरी बनाएर लानुपर्छ भनेर कसैले भन्नुहुन्छ भने त्यो सबैभन्दा उत्तम विषय हो। र होइन फलानालाई चाहिँ आफ्नो आफूलाई लागेको विषय आफूलाई ठिक नलाग्दैमा उसलाई गाली गरिहाल्ने भन्ने सन्दर्भ त्यति उचित हुन्न। त्यस कारणले गर्दाखेरि सकारात्मक हिसाबले सोचौँ। र अहिले मेरो सुझाव आग्रह के छ भने आफूलाई राजनीतिक दलको रूपमा स्थापित गर्नुभएका व्यक्तिहरूले हामीले जसरी नै भावी प्रधानमन्त्री, भावी राष्ट्रपति, भावी चाहिँ जिम्मेवार व्यक्तिहरूको सूची तयार पारेर सार्वजनिक गरेर आउनुहोस्, त्यो सबैभन्दा फेयर हुन्छ। त्यसको आधारमा प्रतिस्पर्धा गरौँ गरेको छ र नयाँ शक्ति प्रदान गरेको छ।
अब चुनावी सम्भावित मत परिणाम के देख्नुहुन्छ? चुनावै चाहिँ हुने देख्नुहुन्छ कि हुँदैन? र विभिन्न राजनीतिक दलहरू नमानिरहेको अवस्था छ, विभिन्न कैदीबन्दीहरू बाहिर छन्, हतियारहरू अझै पनि बाहिर छन्। यस्तो अवस्थामा चुनावै हुने चाहिँ देख्नुहुन्छ कि हुँदैन? के छ तपाईँको आकलन?
अब सबैभन्दा पहिलो कुरा त यथास्थितिमा रम्न चाहने शक्तिहरू अथवा अहिलेको लुटतन्त्रलाई यथावत राख्न चाहनेहरूले निर्वाचन गर्नुहुन्न भन्छन्। कतिपय संसद पुनर्स्थापनाको चिरकट बोकेर अदालत पुगेका छन्। यो अहिलेको जनादेशको म्यान्डेट होइन। त्यसकारणले भन्ने के हो भन्दाखेरि पहिलो कुरा निर्वाचन पहिलो शर्त हो। यदि निर्वाचन भएन भने यो संविधान पनि रहँदैन, अरू थुप्रै कुरा समाप्त हुन्छ। त्यस कारणले गर्दाखेरि पहिलो शर्त निर्वाचन हो। यदि निर्वाचन भएन भने हिजो भएको जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन हुन्छ, ठुलो सङ्घर्ष हुन्छ। त्यो चरणमा पुग्दाखेरि हिजो अलिअलि लखेटिएका राजनीतिक दलका नेताहरू अब चाहिँ साँच्चीकै लखेटेर यहाँदेखि अन्तै जानुपर्ने परिस्थिति सिर्जना हुन सक्छ। त्यस कारणले गर्दाखेरि निर्वाचन पहिलो शर्त हो। कसैलाई निर्वाचन हुँदैन भन्ने लाग्छ भने त्यो गलत हुन्छ, त्यो बेठिक हुन्छ, यो राष्ट्रको पक्षमा हुँदैन। त्यस कारणले गर्दाखेरि कुनै पनि शर्तमा कुनै पनि अवस्थामा निर्वाचन हुनुपर्छ। यदि कसैले निर्वाचन चाहँदैन भने उसले यो राष्ट्रको पक्षमा छैन, ऊ यो राष्ट्रलाई असफल बनाउने दिशामा अगाडि बढाउन चाहन्छ भन्ने बुझ्नुपर्ने हुन्छ। त्यसकारण निर्वाचन हुन्छ।
चुनावको सम्भावित मत परिणाम चाहिँ के देख्नुहुन्छ? तपाईँहरूको पार्टीको के देख्नुहुन्छ? अन्य राजनीतिक दलहरूको के देख्नुहुन्छ?
अब चुनावको सम्भावित मत परिणाम भन्दा पनि अब हामीले कसरी मत प्रयोग गर्ने, मताधिकार कसरी प्रयोग गर्ने र कुन समयमा छौँ भन्ने सबभन्दा ठुलो कुरा हो। यतिखेर हामीले ठिक तरिकाले हाम्रो मतादेश आएन भने, हामीले मत ठिक तरिकाले जाहेर गरेनौँ भने त्यसले देशलाई दुर्घटनामा लान्छ। कि लामो समयसम्म नेपाली समाजलाई, देशलाई अप्ठ्यारोमा राखेर चाहिँ नेपाली जनतालाई ढाँटेर छलेर यो देशलाई असफल बनाउनका लागि तयार रहेका अथवा गतिविधि गरिरहेका राजनीतिक शक्तिहरूलाई नै मतदान गरियो भने देश असफलतिर जान्छ, हाम्रो दुर्भाग्यको दिन झनै बढेर जान्छ। त्यस कारणले गर्दाखेरि अहिलेको सन्दर्भ भनेको नेपाली चाहना अनुसार, नेपाली माटोले चाहेको, नेपाली जनताले चाहेको यो चाहना अनुसार नयाँ राजनीतिक शक्तिहरूलाई, नयाँ विश्वासलाई नयाँ भरोसालाई अझै बलियो बनाएर मतदान गरेर जानुपर्ने हुन्छ। यसको मतलब वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएका राजनीतिक शक्तिहरूलाई मतदान गर्नुपर्छ र लामो समयदेखि राष्ट्रलाई असफल बनाउने काम गरिरहेकाहरूलाई असफल बनाएर जानुपर्छ। यो मनोविज्ञान हामीले भन्ने मनोविज्ञान होइन कि आम नेपाली जनतामा स्थापित भएको मनोविज्ञान हो। यो मनोविज्ञानको जगबाट अब गर्ने के हो त भन्दाखेरि नयाँ वैकल्पिक राजनीतिक शक्तिहरूलाई मतदान गरेर त्यो मतदानको भरमा राष्ट्रलाई निकास दिनुपर्छ र आम नेपाली जनताको विकास र समृद्धिको चाहना पुरा गर्नुपर्छ।
नयाँहरू तपाईँहरू चाहिँ केही नयाँहरू चाहिँ एक ठाउँमा आएको देख्यो, यसमा चाहिँ हर्क साम्पाङ छुट्नु भयो कि बालेन शाह जहाँबाट चुनाव लड्ने त्यहीँबाट हामी हराउँछौँ भनेर उहाँ फेसबुक स्ट्याटस लेखेको लेखै हुनुहुन्छ। उहाँ पनि नयाँ हो, नयाँ नै हो देखिन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिलो कुरा त नयाँ हुनुको अर्थ अथवा के तत्त्व हुँदाखेरि, के गुण हुँदाखेरि नयाँ भइन्छ भन्ने सन्दर्भ चाहिँ बुझ्नुपर्ने हुन्छ। नयाँ हुनुको अर्थ कङ्ग्रेस एमालेको जस्तै पुरानाहरूको जस्तै प्रवृत्ति छ भने ऊ नयाँ हो कि होइन भन्ने सन्दर्भ चाहिँ सबैभन्दा पहिला हामीले छुट्याउनु पर्ने हुन्छ र आम नेपाली जनताले पनि प्रवृत्तिगत हिसाबले होइन अथवा उसको नीति कार्यक्रमको हिसाबले ऊ नयाँ हो कि होइन भन्ने कुरा चाहिँ छुट्याउनु पर्ने हुन्छ। एकले अर्कालाई गाली गरेर, एकले अर्कालाई अर्काको भत्खै गरेर होइन अरूलाई नराम्रो देखाएर आफूलाई राम्रो देखाउने प्रवृत्ति भएकाहरू नयाँ होइन। त्यस कारणले गर्दाखेरि को नयाँ को पुरानो हो भन्ने छुट्याउनु पर्ने हुन्छ एउटा सन्दर्भ चाहिँ। दोस्रो सन्दर्भ कुरा के हो भने हिजो यो वैकल्पिक राजनीतिक यात्राको क्रममा रवि लामिछाने र उनको नेतृत्वमा स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै थियो र यो चरणसम्म आइपुग्दाखेरि यो वैकल्पिक राजनीतिको मैदानमा अथवा यो रोडमा, यो यात्रामा थुप्रै नयाँ राजनीतिक शक्तिहरू समाहित हुनुभएको छ र एउटा साझा लक्ष्यमा हामी पुग्नका लागि साझा यात्रा सहयात्राको क्रममा छौँ भनेर सबै साथीहरू अगाडि बढिरहेका छौँ। जस्तै हामीले यो पछिल्लो चरण मात्रै हेर्दाखेरि विवेकशील साझा, त्यसै गरी उज्यालो नेपाल र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह नेतृत्वको ठुलो एउटा टिम पङ्क्ति नै यो यात्रामा समाहित हुनुभएको छ। यसको अर्थ के हो भने अन्य नयाँ राजनीतिक वैकल्पिक शक्तिहरू पनि फेरि नयाँ यात्राको यो एउटा चाहिँ साझा यात्राको सहयात्री बन्नका लागि तयार हुनुहुन्छ। छुटेर रहनुभएका साथीहरू पनि सहयात्रामा आउनुहोस् भनेर म आह्वान गर्न चाहन्छु।
हर्क सम्पाङलाई ठ्याक्कै के भन्नुहुन्छ? गाली गरेको गरै हुनुहुन्छ रवि र बालेनलाई?
होइन, यो मायाको रूपमा ग्रहण गर्नुपर्छ। कसैले गाली गर्छन् भने मायाको रूपमा ग्रहण गर्नुपर्छ। गाली गरेर नै देश बन्छ भने सारा नेपालीले गाली गर्दा हुन्छ, एकले अर्कालाई गाली गर्दा हुन्छ, तर गालीले सायद मलाई लाग्छ र हामी सबैलाई लाग्छ गालीले हुने भए चाहिँ संसार बेग्लै भइसक्थ्यो। त्यस कारणले गाली होइन, एक आपसमा सद्भावपूर्ण वातावरण बनाएर जानुपर्छ। कसैले कसैलाई गाली गर्छ भने मलाई गाली गर्यो भने कसैले चित्त नदुखाउँदा हुन्छ, ठिकै छ भनेर स्वीकार गर्छ।
ए रवि लामिछाने र बालेन शाहलाई गाली गर्नुको अर्थ देश बन्नु हो, सङ्केत सकारात्मक।
स्वाभाविक होइन। अब यसो हो, अब सकारात्मक रूपमा गाली नै ठिक हो भन्ने भन्दा पनि कसैले गाली गर्छन् भने उनलाई उसँग उनीहरू त्यो गाली गर्ने व्यक्तिसँग लड्न भिड्न जाने कुरा होइन। यदि कसैले मुद्दामा होइन, विचारमा, आदर्शमा, सिद्धान्तमा, एजेन्डामा यो ठिक छैन, यो गलत छ, यसलाई यसरी बनाएर लानुपर्छ भनेर कसैले भन्नुहुन्छ भने त्यो सबैभन्दा उत्तम विषय हो। र होइन फलानालाई चाहिँ आफ्नो आफूलाई लागेको विषय आफूलाई ठिक नलाग्दैमा उसलाई गाली गरिहाल्ने भन्ने सन्दर्भ त्यति उचित हुन्न। त्यस कारणले गर्दाखेरि सकारात्मक हिसाबले सोचौँ।
अब जस्तो तपाईँहरूले निर्वाचन हुनुभन्दा अगावै जसरी मिल्नुभयो, मिल्ने बित्तिकै बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा घोषणा गर्नुभयो, मान्छेहरू चाहिँ खिसीटिउरी गर्दैछन् क्या, चुनाव जित्नु त कहाँ कहाँ अहिले प्रधानमन्त्रीको सपना देख्ने भने खिसीटिउरी गरिरहेछन्, के भन्न चाहनुहुन्छ?
अब सबै तमाम यी प्रश्नहरू, अनेक प्रश्नहरू उब्जिन सक्छन्, किनकि राष्ट्रिय स्वतन्त्र पार्टी मात्र यस्तो पार्टी हो कि साँच्चीकै नै नेपाली राजनीतिलाई ठिक तरिकाले अगाडि बढाउनका लागि, पारदर्शी रूपमा अगाडि बढाउनका लागि पद्धतिहरू विकास गर्ने पार्टी हो। त्यस कारणले गर्दाखेरि हाम्रो यति मात्रै जवाब छ कि पुराना राजनीतिक शक्तिहरूले चुनाव पछाडि कुनै शक्ति केन्द्रको आडमा, शक्ति केन्द्रको योजनामा, शक्ति केन्द्रको प्लानमा निश्चित कुनै कोठाबाट, निश्चित कुनै क्षेत्रबाट, कुनै ठाउँबाट उठाएर ल्याएर कसैलाई प्रधानमन्त्री बनाउँछन्। तर हामीले एउटा यस्तो स्थितिको प्रारम्भ गऱ्यौँ कि हामी निर्वाचनमा जानुभन्दा अगाडि यदि हामीलाई तपाईँहरूले मत दिनुभयो भने र हामीले सरकार बनाउन सक्ने स्थिति बन्यो भने हाम्रो प्रधानमन्त्रीको पात्र बालेन्द्र शाह हो भनेर हामीले अगाडि सारेका छौँ। यो एउटा नेपाली राजनीतिमा एकदम नयाँ प्रारम्भ हो। हामीले प्रधानमन्त्री नै अगाडि सारेर भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर जानु भनेको योभन्दा फेयर, योभन्दा स्वच्छ, योभन्दा पारदर्शी के हुनसक्छ? हामी कसैलाई गुमराहमा राखेर नेपाली जनतालाई भोलि फेरि भ्रममा राखेर भोलि अर्कै निर्णय गर्ने पक्षमा छैनौँ। त्यस कारणले यसलाई सबैले सकारात्मक लिनुपर्छ। यदि भयो भने भोलि अहिले हामीले प्रारम्भिक निर्वाचन प्रणाली सुरु गरिसकेपछि अन्य राजनीतिक दलहरू पनि यो प्रक्रिया सुरु गर्नुभएको छ र अहिले मेरो सुझाव आग्रह के छ भने आफूलाई राजनीतिक दलको रूपमा स्थापित गर्नुभएका व्यक्तिहरूले हामीले जसरी नै भावी प्रधानमन्त्री, भावी राष्ट्रपति, भावी चाहिँ जिम्मेवार व्यक्तिहरूको सूची तयार पारेर सार्वजनिक गरेर आउनुहोस्, त्यो सबैभन्दा फेयर हुन्छ। त्यसको आधारमा प्रतिस्पर्धा गरौँ।
हस्, धन्यवाद।
हस्, thank you so much.